त्यो सुन्दर संरचनामा बसेर चाहिँ मैले पनि त केही गर्ने अवसर हुनसक्छ भन्ने सोचाइ भएका युवाहरू तपाईँ हामी यहीँ छौँ। होइन म त सक्दिनँ क्या भन्ने अथवा चाहिँ बाहिर मात्रै अपर्च्युनिटी छ भन्ने युवाहरू बाहिर हुनुहुन्छ। कतिपय व्यक्तिहरू तपाईँको प्रगति देख्न चाहँदैनन्। तपाईँलाई के जरुरी हुन्छ भने ती मान्छेसित तुरुन्त सम्बन्ध त्याग्न जरुरी हुन्छ। त्यस्तो साधु पनि कोही छैन जो धर्मै धर्म गरेको होस्। उसले पनि हिंसा गरेर कमिला टेकेर हत्या गरेको हुन्छ, ऊ पनि अपराधी भयो। थोरो सानो अपराधी त भएन, कसैले थाहा नपाउने अपराधी त भएन।
भयो भयो।
त्यस्तो अपराधी पनि जो छैन धर्मै नगरेको नहोस्। बिस्तारै राजनीतिमा चाहिँ युवाहरूको चाहिँ सोचाइ, एउटा उपस्थिति र एउटा पहलहरू चाहिँ बढिरहेको छ। र विशेष गरेर चाहिँ अब राजनीतिक क्षेत्रहरूले पनि एउटा युवाहरूलाई चाहिँ, युवाहरू जहिले पनि ज्ञानको भोका हुन्छन् होइन, ज्ञान र अनि चाहिँ एउटा चाहिँ उनीहरूलाई काम दिए।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा त्यस्तो युवा जसले आफूलाई सङ्घर्ष गरेर एउटा सफलताको शिखरमा पुर्याइसक्नु भएको छ। धेरै युवाको लागि प्रेरणाको स्रोत, शैक्षिक व्यक्तित्व, नेतृत्वमा अत्यन्तै सफल र शैक्षिक क्षेत्रमा मात्रै नभएर उहाँले सेयरको क्षेत्रमा पनि आफूलाई अब्बल बनाइसक्नु भएको छ। विभिन्न क्षेत्रमा लगानी गर्नको लागि सधैँ इच्छुक हुने, सधैँ सबैलाई प्रेरणा दिँदै यो समाजमा परिवर्तनको लागि आफैबाट सुरुवात गर्नुपर्छ भनेर धेरैको लागि मार्ग निर्देश गर्दै हिँड्ने त्यस्तो विशेष व्यक्तित्व शोभाखर अधिकारीज्यूलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद शिव सर, धन्यवाद शिव सर। यहाँहरूलाई धेरै धेरै धन्यवाद। गैरीबारी रिसोर्टको यो आँगन वास्तवमा एउटा मानिसले आश्रमको लागि अथवा रेस्टको लागि, आरामको लागि आउँछ। साथसाथै एउटा नयाँ अभियान सुरु गरेर विचारलाई एउटा चाहिँ आराम अथवा चाहिँ स्टोर गर्ने एउटा अभियान कर्मका कुरामा यहाँले सुरुवात गर्नुभएको छ। अत्यन्तै खुसी छु मलाई बोलाएर एउटा थोरै अवसर मेरो जानेको कुराहरू दिनको लागि जुन अवसर दिनुभयो त्यसको लागि म धेरै आभार प्रकट गर्न चाहन्छु।
सर, हजुरको जन्म कहाँ भयो?
मेरो जन्म लमजुङ जिल्लाको सुन्दर बजार गाउँ नगरपालिका, अहिले नगरपालिका छ, पहिला परेवा डाँडा गाउँपालिका थियो, त्यहाँ भएको हो।
हजुर।
म जन्मेको एक महिनापछि हामी बसाइसराई गरेर नवलपरासीको देवचुली, अहिले 7 नम्बर वडा नगरपालिकामा हामी स्थायीवासीको रूपमा रहेका छौँ। र म पेसा अथवा अध्ययनको लागि चितवन आएसँगै मैले बिस्तारै आफ्नो शिक्षालाई अथवा चाहिँ मेरो जागिर पनि यहीँ भयो। त्यसले गर्दा अहिले मेरो वासस्थान चाहिँ भरतपुर 12 नम्बर रहेको छ र म सप्तगण्डकी क्याम्पसमा अध्यापनरत छु।
यो सप्तगण्डकी क्याम्पसमा कहिलेदेखिबाट जोडिनुभयो?
म 2059 सालदेखि म यो सप्तगण्डकी क्याम्पसमा एउटा चाहिँ इम्प्लोइको रूपमा, कर्मचारीको रूपमा त्यहाँ आबद्ध भएँ र त्यहाँ आबद्ध भएर म अकाउन्ट एउटा सहायकको रूपमा अनि अकाउन्ट लेखापालको रूपमा र लेखा अधिकृतको रूपमा सेवा गरिसकेपछि म अहिले चाहिँ प्राध्यापनरत छु। म प्राध्यापनरत रहेको पनि 11 वर्ष लगभग हुन लागिसक्यो। मेरो यो शैक्षिक क्षेत्रमा मेरो लगभग 20-22 वर्ष गुज्रियो।
यो एउटा अकाउन्टेन्ट भइरहेको मान्छे फेरि यो चाहिँ एज अ लेक्चररको रूपमा आफूलाई प्रस्तुत गर्नको लागि चाहिँ इच्छा चाहिँ कसरी सृजना भयो?
एउटा चाहिँ कस्तो रह्यो भने म चाहिँ ज्ञान अथवा चाहिँ मेरो सिकाइ अनुभव यो कुरा चाहिँ मलाई रहर लाग्थ्यो। त्यसले गर्दा म जेसिसमा आबद्ध भएँ। जेसिसमा आबद्ध भएपछि त्यहाँ बोल्ने एपिएस एमसी तालिमहरू भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ यो कसरी बोल्ने त भन्ने कुराहरू चाहिँ त्यहाँबाट सिक्दै सिक्दै गएपछि म चाहिँ त्यो लेखा अधिकृतको रूपमा काम गर्दाखेरि मलाई त्यो जेसिसको शिक्षाले के प्रेरणा दियो त, मैले किन गर्न नसक्ने, म प्राध्यापक भएर किन गर्न सक्दिनँ, म सामान्य कर्मचारी जस्तो व्यक्ति मात्रै होइन, किन म जेसिसको युवा हो। त्यो भइसकेपछि मसित अरू कुरा सिकेका कुराहरूलाई मैले चाहिँ प्राध्यापनको हिसाबले मैले विद्यार्थीहरूलाई सेयर गर्न सक्छु। मसित एकाडेमिक क्वालिफिकेसन भइसकेपछि भने त्यो मनोभावना त्यो हिम्मत मलाई बढ्यो, जसले गर्दाखेरि चाहिँ म गर्न सक्छु नि त भनेर मैले आफूलाई भनिसकेपछि त्यहाँको व्यवस्थापनले मलाई त्यो अपर्च्युनिटी पनि दियो र जसले गर्दा मैले चाहिँ आफ्नो सेवा परिवर्तन गरेर एउटा चाहिँ प्राध्यापकतिर चाहिँ मैले आफूले चाहिँ आफ्नो सेवालाई सुचारू गर्न पाएँ। सप्तर्णी क्याम्पसमा कर्मचारीबाट चाहिँ प्राध्यापक हुने सौभाग्य मलाई फर्स्ट र अहिलेसम्मको एउटा मात्रै अवसर मलाई मिलेको छ।
त्यो एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा चाहिँ यहाँले आफूलाई चाहिँ स्थापित गर्न सफल हुनुभयो।
हजुर हजुर
लमजुङमा जन्मिनु, जन्मिने बित्तिकै चाहिँ हजुरले नै डोराएर चाहिँ दलदले आइपुगेको जस्तो देखियो।
हजुर
हजुरको जन्म पनि हुनु, बसाइ पनि सर्नु र दलदलेमा हुर्किएको मान्छे माडी पुगेर जेसिआई माडीको 2022 को अध्यक्ष हुनुभयो।
हजुर हजुर हजुर
निकै राम्रा कार्यक्रम गरेर त्यो कम्युनिटीमा शोभाखर अधिकारी एउटा ब्रान्डको रूपमा चिनिनु भएको छ।
हजुर हजुर।
कस्तो महसुस हुन्छ?
वास्तवमा अब मलाई के लाग्छ भने जीवनले धेरै परिस्थिति आउँदै जाँदाखेरि विभिन्न ठाउँमा डोरिनु पर्ने हुँदो रहेछ। जेसिसको हिसाबले अथवा एक ठाउँमा जन्म लियौँ हामीले अनि घुम्दै घुम्दै कर्म गर्दै गर्दै जाँदाखेरि चाहिँ कहाँ आवश्यकता महसुस गर्छ त्यो आवश्यकता अनुसार कर्मलाई चाहिँ समर्पण गरेर आफ्नो जीवनलाई चाहिँ एउटा फुल जस्तो फुलाउन सकियो भने जीवन सफल हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यसले गर्दाखेरि चाहिँ अब जेसिसमा म नारायणघाट जेसिसमा आबद्ध भएँ। भइसकेपछि त्यहाँको त्यो सिकाइ, त्यहाँको अनुभवले गर्दाखेरि चाहिँ एकचोटि नेतृत्व लिनुपर्छ, नेतृत्व लिएर परिवर्तनको संवाहक आफू बन्नुपर्छ भन्ने चाहिँ जुन हुटुटी निर्माण भयो, त्यसले गर्दाखेरि चाहिँ मलाई माडी जेसिसमा चाहिँ मेरो आवश्यकता महसुस गरे जस्तो महसुस भयो। संस्थापक अध्यक्ष रुद्र सापकोटा सँगसँगै हामी एउटा टिम बनेर माडी जेसिसलाई चाहिँ एउटा नेतृत्व गरौँ, त्यहाँ एक खालको चाहिँ नेतृत्व, व्यक्तित्व र व्यावसायिक अपर्च्युनिटीहरू चाहिँ हामीले चाहिँ एउटा चाहिँ नभएका व्यक्तिहरूलाई दिन सक्यौँ भने त्यो धेरै ठुलो कुरा हो। किनभने भइरहेका मानिसहरूलाई शिक्षित दक्ष बनाउनुभन्दा हुँदै नभएका व्यक्तिलाई दक्ष बनाउँदाखेरि चाहिँ त्यसको सन्तुष्टि चाहिँ अत्यन्तै बढी हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने म शैक्षिक क्षेत्रमा लागेको हुनाले हाम्रा विद्यार्थीहरू अहिले विभिन्न उपल्लो स्तरमा काम गरेको देख्दाखेरि चाहिँ त्यो आनन्द चाहिँ खरिद गरेर पाइँदैन। त्यो भएको हुनाले हामी चाहिँ माडी जेसिसमा गयौँ र अहिले चाहिँ माडी जेसिसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन स्थान पाएको छ त्यसले गर्दाखेरि चाहिँ गर्वको महसुस हुन्छ, एकदम खुसीको अनुभव हुन्छ।
जेसिसमा लागेर आफूलाई सिक्ने सिकाउने कुरा त छँदैछ, हजुरले ठ्याक्कै मैले जेसिसबाट यो यो चिज पाएँ भनेर 1 2 3 पोइन्टमा भन्नुपर्दा हजुरले पाएका कुराहरू के के?
हजुर हजुर। मलाई चाहिँ जेसिसमा मैले 2011 को राष्ट्रिय महाधिवेशन नारायणघाट जेसिसले गर्दै थियो। अब नारायणघाट किनारमा के भइरहेछ भनेर यसो हेर्न जाँदाखेरि त्यहाँ त्यो देश त्यो बेलाको चाहिँ युवाहरूको चाहिँ धेरै आइकोनिक पर्सनालिटिजहरू पनि देखेँ मैले। त्यहाँ हिरोहरू अथवा आर्यन सिग्देलहरू देखेको थिएँ। अनि त्यहाँ अरू पनि जेसिसकै रूपमा आएका थिए। उहाँहरूको चाहिँ सुटेड बुटेड अथवा लवाई खवाई बोली चाली त्यो देख्दाखेरि चाहिँ मलाई आकर्षित भयो कि युवावर्ग र यति अनुशासित र नेतृत्व दिइरहेको, त्यो हिसाबले चाहिँ मलाई चाहिँ आकर्षित गरेर म नारायणघाट जेसिसमा सदस्यको रूपमा प्रवेश गरेँ। त्यहाँ प्रवेश गरिसकेपछि मलाई चाहिँ मैले के प्राप्त गरेँ भन्दाखेरि चाहिँ म जस्तै लाइक माइन्डेड पिपुलहरूको चाहिँ एउटा एसोसिएसन पाएँ होइन, जसले गर्दाखेरि म उहाँहरूसित दुई चार समय बिताएँ भने म मेरा व्यक्तिगत पीडाहरू मैले बिर्सिन सक्ने हो, आत्मीयता साट्न सक्ने र गन्तव्य पनि पत्ता लगाउन सकिने। जस्तै मैले चाहिँ केही व्यक्तिहरूलाई सम्झन चाहन्छु। नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जगत बहादुर पोखरेलज्यू, यदि जेसिस जीवन नभएको भए उहाँ र हाम्रो सहकार्य अथवा हाम्रो यो जीवनको एउटा चाहिँ महत्त्वपूर्ण रूपान्तरणको अभियान सार्थक हुन्थेन। व्यावसायिक हिसाबले पनि एउटा चाहिँ के भन्छ वित्तीय साक्षरता मैले जेसिसबाटै प्राप्त गरेँ। कहाँनिर आफूलाई चाहिँ केन्द्रित गर्ने हो, कहाँनिर आफ्नो लगानीलाई चाहिँ केन्द्रित गर्ने हो। त्यस्तै गरेर चाहिँ सेयर क्षेत्रको चाहिँ एउटा चाहिँ अग्रज व्यक्तित्व हुनुहुन्छ सुभाष चन्द्र भट्टराई होइन। अब यो जेसिसलाई चाहिँ एउटा नेतृत्व मात्रै होइन, आय आम्दानीको चाहिँ एउटा चाहिँ सेक्टर हो, युवाहरूको चाहिँ एउटा समूह अथवा चाहिँ यहाँ चाहिँ धेरै व्यावसायिक अवसरहरू हुन्छन् र साथसाथै समाजमा गर्ने कन्ट्रिब्युसन पनि कसरी मर्यादित तरिकाले गर्ने त, समाजले चिन्ने गरेर, समाजले बुझ्ने गरेर होइन, त्यो चाहिँ बुझ्नको लागि जेसिसले मलाई अत्यन्तै धेरै ठुलो भूमिका खेल्यो। कहिलेकाहीँ के लाग्छ भने जेसिसमा हामीले अवसरै अवसरको कुरा गर्छौँ होइन, कहिलेकाहीँ मान्छेलाई चाहिँ अत्यन्तै मन परेको, अत्यन्तै राम्रो लागेको चिजले कहिलेकाहीँ अत्यन्तै हर्ट पनि गर्छ। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ भावी गन्तव्यमा चाहिँ स्पष्टता हुनको लागि पनि जेसिसले धेरै ठुलो भूमिका खेल्यो, जसले गर्दाखेरि चाहिँ रणनीति, कूटनीति, योजना होइन, अनि त्यहाँबाट चाहिँ त्यसपछिको चाहिँ बल्ल सफलता प्राप्त हुन्छ। सजिलै सफलता हामीले प्राप्त गर्न सकिँदैनौँ भन्ने कुरा चाहिँ जेसिसका अभियानहरूमा भएका कतिपय एउटा अभ्यासहरूले चाहिँ हामीलाई त्यो काबिलियत बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ जेसिस मेरो जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिव सर।
पक्कै पनि जेसिसले धेरै युवाहरूलाई भविष्य निर्माण गर्नको लागि महत्त्वपूर्ण प्लेटफर्मको रूपमा चाहिँ भूमिका निर्वाह गरेको छ र त्यसको एउटा उदाहरण शिव प्रसाद भुषाल हो भने अर्को उदाहरण चाहिँ शोभाखर अधिकारी हुनुहुन्छ।
हजुर, पक्कै पक्कै, हजुर हजुर,
हामी आज सँगै छौँ, यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा छ। र मैले जहिले पनि भन्ने गर्छु, माता पिता पछिको गुरु कुनै हो भने मेरो लागि जेसिस हो भनेर मैले सधैँ भन्ने गर्छु, किनभने यदि म जेसिसमा नआएको भए सायद मेरो जीवन अधुरो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर,
र हजुरले 2012मा प्रवेश गर्दाको जेसिस र आज 25मा आउँदाखेरिको जेसिसमा कस्तो खाले भिन्नता महसुस गर्नुभएको छ?
पक्कै पनि शिव सर, हामीले प्रवेश गर्दै गर्दाको जेसिसको अब 10 वर्षपछि एउटा दशकको चाहिँ अन्तपछि समाजमा धेरै ड्रास्टिक चेन्जहरू हुन्छन् होइन, त्यो समाजको प्रतिबिम्ब जेसिसमा पनि आउँछ। अब कहिलेकाहीँ यस्तो लाग्छ हामी पुरानो देखिरहेको मानिसलाई अलिकति जेसिसमा चाहिँ नयाँ जुन खालको चाहिँ आइरहेको चेन्ज छ, अब अहिले एआईको जमाना भयो होइन, अनि त्यहाँबाट चाहिँ मान्छेले चाहिँ कुनै कुरा सिक्नको लागि हरेक चिज उसकै कोठामा उपलब्ध छ, किन जेसिसमा जाने त होइन? उसित ल्यापटप अथवा चाहिँ को माध्यमबाट, इन्स्ट्रुमेन्टको माध्यमबाट उसले चाहेका व्यक्तिहरूलाई चाहिँ तुरुन्तै प्राप्त गरेर उसको नलेजहरू प्राप्त गर्न सक्छ होइन, युट्युबको माध्यमबाट, विभिन्न सोसल मिडियाको माध्यमबाट। तर यो अवस्थामा ऊ जेसिसमा किन जान्छ त? यो कुरालाई बुझ्न जरुरी हुन्छ। जसले गर्दाखेरि चाहिँ अब जेसिसमा अहिले कतिपय युवाहरू चाहिँ अब जुन नेतृत्व, एउटा व्यक्तित्व होइन, व्यावसायिक र अन्तर्राष्ट्रिय आयामका यी चारवटा आयामहरूलाई हामीले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ गोरेटो भन्छौँ। ती गोरेटोहरूमा चाहिँ लाई पछ्याउँदै जाने र प्रोसिड्योरहरूलाई बुझ्नको लागि, किनभने गुरु बिना चाहिँ त जेसिस अथवा कुनै पनि कार्य सफल हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ कतिपय युवाहरूमा चाहिँ त्यो बुझाइको कमीले गर्दाखेरि केही कुराहरू हामीले चाहिँ अलिकति भएको हुनुपर्ने भन्दा राम्रो भएन कि भन्न सकिन्छ होइन। तर पनि हामी आशा एउटा विश्वास के गरौँ भने 10 वर्ष पछाडिको जेसिसमा चाहिँ हामीले चाहिँ एउटा रूपान्तरण जुन अपेक्षा गरिरहेका छौँ, वास्तवमा त्यो रूपान्तरणको चाहिँ एउटा पथ प्रदर्शक त तपाईँ हामी नै हौँ नि। तपाईँ हामी भइसकेपछि हामीले त्यो कस्तो वातावरण क्रिएट गऱ्यौँ त्यसबाट पनि अर्थ राख्छ। त्यसले गर्दाखेरि चाहिँ पूर्ण सन्तुष्ट हुन नसके पनि हामी चाहिँ एउटा महत्त्वपूर्ण युवाहरूको चाहिँ गोरेटो, जसले चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा नेतृत्वको हिसाबले सकारात्मक समाजमा योगदान दिनको लागि चाहिँ सक्षम भइरहेको जस्तो लाग्छ।
त्यति ठुलो भिन्नता छैन, तर समय अनुकूलको परिवर्तन जेसिसका युवाले पनि एक्सेप्ट गरेका हुन् भन्ने चाहिँ यहाँको बुझाइ हो।
हो हो,
हजुर एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ, आज शिक्षाको क्षेत्रमा धेरै चुनौतीहरू छन्।
हजुर हजुर
हजुरले शिक्षा आर्जन गर्ने क्रममा हजुरको शिक्षा कहाँसम्म पुग्यो र अहिलेको युवा पिँढीले कस्तो खाले शिक्षाको अपेक्षा गरिरहेको छ?
हजुर। मेरो शैक्षिक उपलब्धिको हिसाबले म चाहिँ एउटा व्यवस्थापनको विद्यार्थी हो। मेरो स्नातकोत्तर चाहिँ एमबिएसमा र समाजशास्त्र पनि मेरो एमए सोसियोलोजीमा मैले अध्ययन गरेको छु। र म जेसिसमा धेरै एकाडेमिक कोर्सहरू जस्तै एन्टट होइन, जेसिआई एकाडेमी र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जेसिआई नालन्दाको चाहिँ तालिमबाट दीक्षित हुन पाएँ। वास्तवमा शिक्षा भनेको मानिसको जीवनको एउटा अभिन्न अङ्ग हो, किनभने जहाँसम्म सिकाइको कुरा कहिले पनि रोकिँदैन। हामी त्यही सिकाइको भोको भएको हुनाले जेसिसमा नयाँ नयाँ आयामहरूलाई चाहिँ हामीले चाहिँ महसुस गर्न खोजिरहेका छौँ। कतिपय युवाहरूले त्यही खोज्नुहुन्छ कि जेसिसमा चाहिँ हामी हरेक तालिम प्राप्त गर्छौँ, तालिम प्राप्त गरिसकेपछि हिजोको प्रशिक्षकको रूपमा अथवा हिजोको प्रशिक्षार्थीको रूपमा सहभागी भएका व्यक्ति तालिमपछि चाहिँ त्यही व्यक्ति रहँदैन, उसमा थप भ्यालु अथवा मूल्यसहितको उसको चाहिँ नयाँ व्यक्ति बनेको हुन्छ। भनेपछि आफूलाई हरेक समय नयाँ बनाउने हो भने त तपाईँलाई केही केही ज्ञानको चाहिँ आवश्यकता पर्छ नि त, होइन? मानिसको चाहिँ स्वाभाविक विकास एउटा चाहिँ खानेकुरा अथवा चाहिँ गर्छ भने मानसिक विकासको लागि चाहिँ त शिक्षाको जरुरी हुन्छ। शिक्षाको जरुरीको लागि चाहिँ त हामी चाहिँ विद्यालय विश्वविद्यालयहरूमा सबै कुराहरू चाहिँ सबै शिक्षाहरू सम्भव छैन। कतिपय जेसिसमा त्यस्ता शिक्षाहरू हामीले लिन सकिन्छ, त्यस्ता तालिमहरू लिन सकिन्छ, कतिपय कोर्समा पाइँदैन, होइन? तर जेसिसमा चाहिँ हामीले तालिमको माध्यमबाट तुरुन्तै एउटा चाहिँ विज्ञ प्रशिक्षकले बनाएको चाहिँ एउटा उसको चाहिँ कुनै समूह बेसको लागि बनाएको कोर्स, तरिका, सिपले अर्को व्यक्तिको चाहिँ लाइफलाई परिवर्तन गर्न सकिन्छ। यहाँहरूलाई अझ चाहिँ म चाहिँ के भन्न चाहन्छु भने वित्तीय साक्षरताको क्षेत्रमा जस्तै म बिमा क्षेत्रमा पनि कार्यरत छु, अनि म चाहिँ शिक्षा क्षेत्रमा पनि कार्यरत छु, अनि म चाहिँ एउटा सेयर क्षेत्रमा पनि कार्यरत छु, होइन? एक हिसाबले मलाई के लाग्छ भने why not, यो आफूले मात्रै गर्ने होइन, अरूलाई नि गर्नको लागि किन प्रेरित गर्न सकिँदैन? किन शिक्षकको हिसाबले शिक्षक आफू मात्रै बन्दैन, शिक्षकले अरूलाई पनि बनाउँछ। त्यो भएको हुनाले चाहिँ यो शिक्षाको क्षेत्रमा अत्यन्तै ठुलो भूमिका र एउटा चाहिँ समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका रहेको छ।
अहिले शिक्षा क्षेत्रमा चाहिँ चुनौतीहरू चाहिँ कस्ता छन्? सबै युवाहरू विदेश जान खोज्ने, उच्च शिक्षा यहाँ हासिल गर्न नखोज्ने यो पछिल्लो ट्रेन्ड बढिरहेको छ।
हजुर,
हाम्रो सप्तगण्डकी कलेजमा त्यसको प्रभाव परेको छ कि छैन?
शिक्षा क्षेत्र लगायत धेरै क्षेत्रहरूमा अहिलेको यो युवाहरूको वैदेशिक आकर्षणको विषयवस्तुले अत्यन्तै पेचिलो अवस्था बनेको छ, होइन? स्वाभाविक रूपमा बनेको छ। यो के भयो भने 2048 सालदेखिको यो हाम्रो विश्व बजारसँग नेपालको अर्थतन्त्र जोडिएपछि खुला उदारीकरणको चाहिँ नीति सरकारले जब लियो, त्यसपछि हरेक वस्तु सेवाहरू आयात निर्यात हुने जस्तै जनशक्तिको पनि आयात निर्यात हुन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै विदेशी क्रमहरू, किनभने यहाँ व्यावसायिक अपर्च्युनिटीहरू सरकारमा एउटा नीतिगत अस्थिरताले गर्दाखेरि चाहिँ युवाहरूलाई उहाँ गएपछि सजिलै हुन्छ भन्ने खालको चाहिँ मनस्थिति बनेको छ, होइन? त्यसले गर्दाखेरि सप्तगण्डकी क्याम्पसमा पनि एउटा विद्यार्थीहरूको एउटा सङ्ख्यात्मक उपस्थिति कम भइरहेको छ। हाम्रो मात्रै होइन, धेरैमा देखिन्छ। अब उच्च शिक्षाको लागि अब 11-12 पास गर्ने बित्तिकै विद्यार्थीको चाहिँ डेस्टिनेसन विदेश बन्न गएको छ। अब त्यो चाहिँ रहिरहेको छ, त्यो चाहिँ एउटा समस्याको रूपमा रहेको छ। म ती विद्यार्थीहरूलाई एउटा अनलाइन मिडिया थ्रु अथवा विभिन्न तरिकाले म कन्ट्याक्टमा रहन्छु। उहाँ आकर्षण उहाँ भनेर जान्छन्, उहाँ गइसकेपछि चाहिँ विभिन्न खालको चाहिँ अब यहाँ जस्तो परिस्थिति छैन। यहाँ बुवा आमाहरूले चाहिँ जुन बिहानै उठाएर खानपान के कस्तो गरेको छ, सन्चो बिसन्चो के गरेको छ, त्यो त उहाँ छैन।
पक्कै पनि छैन।
जस्ट पैसा अथवा रुपियाँको लागि चाहिँ उहाँहरूले धेरै कन्ट्रिब्युसन गर्नुभएको हुन्छ। त्यो युवाहरू चाहिँ त्यो उहाँहरू बाध्यताले पनि हो, होइन? त्यसले गर्दाखेरि चाहिँ विदेशी क्रमले चाहिँ एउटा रिक्तता चाहिँ सिर्जना गरेको छ। मलाई के लाग्छ भने तपाईँ हामी जस्तै व्यक्तित्वहरू चाहिँ यदि चाहिँ यसरी नै देशमा पनि अवसर छ है, हामीले गरिरहेका छौँ, किन सबै विदेशिनी हुने हो भने, विदेशिनी क्रम रहिराख्यो भने त यो हाम्रो चाहिँ हामी जन्मेको हुर्केको जहाँ चाहिँ हाम्रो शरीरको चाहिँ महत्त्वपूर्ण अंशहरू नि त, त्यो अंशहरू चाहिँ लथालिङ्ग हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ केही समयपछि युवाहरूको चाहिँ यहीँ आकर्षणको विषयवस्तु हुनुपर्छ जस्तो लाग्छ। हामी चाहिँ धेरै गुनासो मात्रै गर्छौँ, यो भएन त्यो भएन भन्छौँ। एउटा युवा भइसकेको हिसाबले नेतृत्वमा आयो भने आज हामीले भरतपुरको चाहिँ एउटा सुन्दर एउटा चाहिँ संरचना देख्न सकिन्छ। त्यो सुन्दर संरचनामा बसेर चाहिँ मैले पनि त केही गर्ने अवसर हुनसक्छ भन्ने सोचाइ भएका युवाहरू तपाईँ हामी यहीँ छौँ। होइन म त सक्दिनँ क्या भन्ने अथवा चाहिँ बाहिर मात्रै अपर्च्युनिटी छ भन्ने युवाहरू बाहिर हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने त्यो युवाहरूको चाहिँ बिस्तारै जमातहरू चाहिँ बढ्नुपर्छ, होइन? किनभने नेपाल पनि सुन्दर छ, अवसरहरू पनि एउटा चाहिँ तपाईँ हामीले चाहिँ नेतृत्वमा गएर चाहिँ यहीँ अवसर सिर्जना गर्न त सक्छौँ नि, होइन?
पक्कै पनि।
त्यो चाहिँ तपाईँ हाम्रो पनि जिम्मेवारी हो। हामी युवाहरू बाहिर मात्रै गुनासो गरेर यो पनि हाम्रो जिम्मेवारीभित्र पर्दैन। अब नेतृत्वमा चाहिँ अब संस्थागत शासकीय क्षेत्रहरूमा पनि युवाहरूले हस्तक्षेप गर्ने, कतिपय भइरहेको पनि छ, जस्तै बालेन जस्ता एउटा नेतृत्वमा रहेका, रेणु जस्ता व्यक्तित्वमा रहे जसले चाहिँ स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ। अनि सङ्घीयतिर पनि युवाहरूको चाहिँ पहल जहाँनिर छ त्यहाँनिर चाहिँ सकारात्मक आशा गर्न सक्ने ठाउँहरू त छन् नि त। त्यसले गर्दाखेरि चाहिँ हामी रिक्तताको बिचमा पनि आशावादिता त जरुरी हुन्छ होइन। अब पक्कै पनि अब तपाईँले भनेको प्रश्नअनुसार अब पहिला जस्तो छैन, कहिलेकाहीँ त्यस्तो फिल आउँछ, तर पनि हामी चाहिँ एक हिसाबले चाहिँ क्वालिटी मेन पावर चाहिँ अझै पनि छ जस्तो लाग्छ।
हजुरलाई कहिले म पनि विदेश जानु पाए हुन्थ्यो भन्ने मनमा आयो?
कहिलेकाहीँ चाहिँ अत्यन्तै कम आउँछ त्यो चाहिँ होइन। अब म चाहिँ त्यस्तो व्यक्ति हो, मेरो परिवारले जहिले पनि डिबी भर्नु भन्दाखेरि म पऱ्यो भने समस्या हुन्छ, सबै छोडेर जानुपर्छ, भर्दै नभर्ने भन्ने मान्छे म हो। तर अहिलेसम्म मलाई चाहिँ यो मेरो इच्छा चाहनाले चाहिँ एउटा चाहिँ न्याय गरिराखेको छ। मलाई विदेश जान, घुम्नलाई जान मन लाग्छ, तर आफ्नो श्रम शक्ति र त्यो सबै कुरा चाहिँ वहीँ पोख्छु भनेर म जान चाहिँ अहिलेसम्म परेको छैन। मलाई त्यो रहर पनि छैन।
शोभाखर अधिकारीलाई यहाँसम्म यो सफलता प्राप्त गर्ने यो क्षणसम्म ल्याउनको लागि मुख्य के कुराले चाहिँ काम गर्यो?
हजुर, मलाई चाहिँ म एउटा गाउँको सामान्य व्यक्ति हो, हेर्नुहोस् शिव सर है। मसित एउटा चाहिँ अभाव र एउटा समस्याले नै राम्रो शिक्षा दियो। किनभने हामी गाउँमा हुर्केको, अनि त्यहाँबाट हामीलाई चाहिँ भने जति रिसोर्सहरू थिएनन्, तर पनि हामीले चाहिँ लक्ष्य चाहिँ छोड्नु हुँदैन। लक्ष्यमाथि चाहिँ निराश भइयो भने कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन होइन। अब हिजो के अब सामान्य एउटा खाजा खाँदाखेरि पनि हामीले पे गर्न नसक्ने हाम्रो अवस्था थियो। अब अहिले चाहिँ त्यो अवस्थालाई चाहिँ आफूले परिवर्तन गरेर सबै कुराहरू आफूले सोचेका चिजहरू चाहिँ ग्रहण गर्न सक्ने चाहिँ म बनेको छु। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने एउटा मानिसले आफ्नो वरिपरि रहेको वातावरणमा रहेका चुनौतीहरू, समस्याहरूलाई राम्रो तरिकाले बुझेर एकदम मेहनत चाहिँ जरुरी हुन्छ, अत्यन्तै इमान्दार मेहनत। मलाई के लाग्छ भने एउटा मानिसको दिमागमा एउटा सोच 6-7 चोटिसम्म आइराख्यो भने त्यो सोच व्यवहारमा जान्छ होइन। त्यो व्यवहार चाहिँ तपाईँले धेरै पटक त्यसलाई चाहिँ रिपिट गर्दै जानुभयो भने त्यो तपाईँको संस्कार बन्छ। जब कुनै व्यवहार तपाईँको संस्कार बन्छ नि, तपाईँ असफल हुने चान्सै हुँदैन। चाहे खेत खन्नुहोस्, चाहे कुनै ठाउँमा जागिर गर्नुहोस्, मानिसले चाहिँ एउटा जागिर गरेर नै जीवन रूपान्तरण गर्न सकिन्छ र भन्छन्। त्यसको उदाहरण मै आफै हो। म त सामान्य कर्मचारी त थिएँ नि, तर सोच चाहिँ ठुलो भएको। यदि मसित चाहिँ म कर्मचारीकै रूपमा सधैँ रहन्छु भन्ने मेरो सोच भएको भए मैले अरू अवसरहरू देख्थिनँ होइन। म कर्मचारी हुँदाहुँदै पनि म सेयर लगानीकर्ता पनि हो, म चाहिँ एउटा बिमा चाहिँ एउटा कन्सल्टेन्ट पनि हो होइन। त्यो हिसाबले त मलाई चाहिँ आफूले डाइनामिक हिसाबले प्रस्तुत गर्न सकेँ भने त सानो सानो समय, मलाई हिजो मात्रै हजुरले भनेको कुराले कस्तो याद आयो भने हामी ड्राइभिङ गर्ने समयलाई पनि आफ्नो चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छौँ नि त व्यक्तित्व रूपान्तरणको लागि। Why not, किन सकिँदैन? अवसर त सबैलाई एउटै हो, तर त्यसलाई कसरी चाहिँ हामीले चाहिँ सदुपयोग गर्छौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यो मलाई के लाग्छ भने एउटा मानिसको उतार चढाव अथवा चाहिँ उसको चाहिँ प्रगति भनेको चाहिँ उसले कसरी निर्धारित गर्छ र उसको वरिपरि कस्ता मानिसहरूको चाहिँ समूह हुन्छ। किनभने तपाईँ त्यस्तै सफल व्यक्तिहरूको चाहिँ वरिपरि हुनुभयो भने उनीहरूले तानी अलिअलि हात तानी तानी गरेर उनीहरू सफल भएको ठाउँमै पुर्याउँछ। तपाईँ चाहिँ असफल भएका व्यक्तिहरूसित चाहिँ निराशाको कुरा गर्नुहुन्छ भने तिनीहरूले चाहिँ तपाईँलाई त्यस्तै खाडलमा जागिदिन्छन्। त्यही भएर म के भन्छु भने हरेक ठाउँमा, राजनीतिक पार्टीमा होस्, समाजमा होस्, कतिपय व्यक्तिहरू तपाईँको प्रगति देख्न चाहँदैनन्। तपाईँलाई के जरुरी हुन्छ भने ती मान्छेसित तुरुन्त सम्बन्ध त्याग्न जरुरी हुन्छ, जसले अरूको सकारात्मक परिवर्तन, जसले अरूको सफलता देख्न सक्दैनन्, ती नजिकका आफन्त हो भने त्यसलाई त्याग्न जरुरी हुन्छ। तपाईँ जब त्याग्नुहुन्छ तपाईँले बल्ल तपाईँलाई अगाडि लाने व्यक्तिहरू चिन्नुहुन्छ। मान्छेहरू कतिकै रुमालिन्छन् के भने आफ्नो मान्छे हो, कुरा सुन्नुपर्छ, तर कुरा ठिकै हुँदैन भन्छन्। उनीहरूकै कुराहरूको अगाडि सुन्दै अगाडि बस्दै गर्दाखेरि चाहिँ आफूलाई चाहिँ आफ्नो क्षमताहरूलाई चाहिँ के गर्छन् त निस्तेजीकरण गरिरहेका हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रै अवसर, हाम्रै समाज अगाडि, हाम्रै परिवार साथीभाइमा अवसरहरू छ। किनभने मानिस सफल हुने भनेको त मानिसकै बिचमा हो, होइन? अब एउटा शिक्षक सफल हुने भनेको विद्यार्थीको बिचमा, विद्यार्थी धेरै भयो भने शिक्षक सफल, होइन? अनि व्यवसाय सफल हुने भनेको धेरै ग्राहकहरू खुसी भयो भने, होइन? अब यस्ता व्यापारी हुन जरुरी भयो कि मैले सामान चाहिँ खुसी बनाएर बेचिरहेको छु भन्ने भयो भने त त्यो खुसीमा चाहिँ उसको आम्दानी त अटोमेटिकली आइरहेको छ नि। जस्तै कर्मको कुरा भन्नुभएको छ नि, कर्म नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले कस्तो कर्म गर्नुभएको छ त्यो तपाईँले चाहिँ फलको आशा नगरे पनि त्यो फल पछि पछि आइरहन्छ। भागवत गीताले त्यही भन्छ नि त, कर्म गरिरहनुहोस्, फल चाहिँ तपाईँले चाहिँ वास्ता नगर्नुहोस्, तर पछि यसरी आइदिन्छ कि त्यो क्युमुलेटिभ भएर आइदिन्छ। त्यो बेला चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ सफलताको रूपमा देख्न सक्नुहुन्छ, दुनियाँले भनिदिन्छन्। त्यो भएको हुनाले चाहिँ यो सफलता अथवा चाहिँ एउटा चाहिँ उन्नति प्रगति भन्ने कुरा चाहिँ हाम्रो सोचमा पनि जरुरी हुन्छ। हेर्नुहोस्, सोचबाट सुरुवात हुन्छ, व्यवहार हुँदै अनि त्यहाँबाट तपस्याद्वारा चाहिँ त्यसलाई चाहिँ हामीले प्राप्त गर्न सकिन्छ।
र आज त्यसको चाहिँ एउटा उदाहरण शोभाखर अधिकारी हुनुहुन्छ।
मैले उदाहरणै बन्न सक्ने चाहिँ व्यक्तित्वको रूपमा चाहिँ अझै बनाउँदैछु, किन बनाउँदै क्रम
होइन, क्रममा अगाडि बढ्दो क्रममा छ, बनाइसक्नु भएको छ र अझै अगाडि बढ्दै हुनुहुन्छ।
बढ्दैछु।
हजुरको यो यात्रा अझै सफलताको बिन्दुतर्फ चाहिँ लम्किरहोस्, हाम्रो शुभकामना छ।
हजुर,
र यहाँको बुझाइमा सफलता के रहेछ?
सफलता यस्तो एउटा परिणाम, एउटा यो व्यक्तिहरूले तपाईँले एउटा घर बनाउनुहोस्, एउटा गाडी किन्नुहोस्, अनि एउटा व्यावसायिक रूपमा केही विकास गर्नुहोस्, मान्छेले, बाहिरका मान्छेले अटोमेटिकली यो सफल मान्छे भनिदिन्छ। तर मलाई त्यो सफलताको आधार, त्यो आँकडा जस्तो लाग्दैन मलाई। सफलताको एउटा मूल्याङ्कन भनेको एउटा व्यक्तिले समयअनुसार गर्न सक्ने जुनसुकै पहल र एउटा चाहिँ सुरुवात हो अथवा कार्यहरू हो, त्यसलाई सफलतापूर्वक समयअनुसार उसले आफ्ना कामहरूलाई गर्न सकेको छ भने त्यो व्यक्तिलाई सफल मान्न सकिन्छ। मानौँ एउटा व्यक्ति छ, एउटा युवा छ, युवामा त जस्तै एउटा परिवारका सबै मानिसले आशा गर्ने भयो नि, उसको बच्चा, उसको होइन एउटा फ्यामिलीहरू, मेम्बरहरू, उसका वृद्ध बुवा आमाहरू र उसका चाहिँ समाजका केही व्यक्तिहरू, यी सबै व्यक्तिहरूलाई चाहिँ यो मान्छेको उपस्थिति न्यायपूर्ण छ है भनेर सबैले महसुस गर्छन् भने त्यो मान्छे चाहिँ सफल भएको मानिन्छ। म सफल भएँ भन्दैमा म सफल भएको हुँदैन। सफलताको लागि चाहिँ फेरि अरूले भनिदिएर चाहिँ तपाईँ असफल हुने हो त अथवा सफल हुने हो त, त्यो पनि होइन। फेरि यसको मूल्याङ्कन चाहिँ एउटा निश्चित ठाउँबाट चाहिँ गर्न एकदमै गाह्रो छ। तर चाहिँ यो एउटा जीवनको एउटा पद्धति, एउटा चाहिँ मुभमेन्ट हो, होइन, मुभमेन्ट हो। त्यो हिसाबले चाहिँ जस्तै एउटा विद्यार्थीको रूपमा सफल तर प्यारेन्टको रूपमा असफल पनि हुनसक्छ, होइन? अनि प्यारेन्टको रूपमा सफल तर बुढेसकालमा चाहिँ आफूले चाहिँ त्यही खालको सन्तानलाई व्यवस्थापन गर्न सकिएन भने असफल नै हुनसक्छ, होइन? त्यो भएको हुनाले सफलताका चाहिँ धेरै एउटा चाहिँ फराकिलो चाहिँ मापदण्ड छ। म के मान्छु भने समय, परिस्थिति र अवस्था अनुसारका भूमिकाहरू एकदम निपुणताका साथ जो व्यक्तिले गर्न सक्छ त्यो व्यक्ति सफल हो।
र यहाँको बुझाइमा जीवन के रहेछ?
जीवन चाहिँ वास्तवमा एउटा अवसर हो। हेर्नुहोस्, मलाई के लाग्छ भने यो शोभाखर भन्ने नाम गरेको एउटा कुर्सीमा बसेको एउटा चाहिँ एउटा फिगर देखिन्छ नि, यो मात्रै शोभाखर होइन। यो पछाडि धेरै चाहिँ नदेखिएका तत्त्वहरू छन्, होइन? यो शरीरले चाहिँ यो शरीरको रूप ग्रहण गर्नको लागि खाना खाएको होला, कतिपय बिरुवाहरूका अन्नका चिजहरू होलान्, कतिपय चाहिँ सिनियरहरूका चाहिँ ज्ञानका कुराहरू होलान्, होइन? यी समग्र कुराहरूलाई बोकेर मानिसले चाहिँ अगाडि बढिरहेको हुन्छ। अहिलेको यो शोभाखर पूर्ण शोभाखर हो होइन, भोलि पर्सि हुने शोभाखर अझ चाहिँ परिष्कृत हुनसक्छ।
यसरी चाहिँ एउटा सुन्दर अवसर है, सुन्दर अवसरहरूको चाहिँ सङ्गालो, यसलाई चाहिँ म जीवन भन्न चाहन्छु। जहाँनिर उतार चढाव होस् र एउटा चाहिँ फर्केर हेर्दाखेरि चाहिँ मृत्यु आउँदाखेरि पनि हाँसेर मृत्युवरण गर्न सक्ने त्यो व्यक्तिको चाहिँ अवसर भयो भने एउटा मानिसको जीवन चाहिँ एउटा स्वर्गमय अथवा चाहिँ स्वर्णिम जीवन बन्छ। त्यो भएर एउटा चाहिँ सुन्दर एउटा सुगन्धसहितको फुलको रूपमा म जीवनलाई लिन चाहन्छु।
पक्कै पनि हो, जीवन एउटा अवसर हो, अवसरै अवसर जताततै छन् र आज धेरै युवाहरूले अवसर नदेखेर यो देशको बाटोलाई छोडेर विदेशी रहेको देख्दाखेरि कता कता हामीलाई पनि छुन्छ।
म त्यस्ता युवाहरू जो विदेशी भएको छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ जन्मेको नेपालमा हो, तपाईँको शरीरमा नेपालको माटो छ। मैले भन्छ नि, कुनै सैनिकहरू लड्दाखेरि चाहिँ एक थोपा रगत रहेसम्म लड्छु भन्छन् नि, त्यो भनेको के हो भने माटोप्रतिको वफादारिता हो। किनभने त्यो माटोले तपाईँलाई चाहिँ बाँच्नको लागि शक्ति दिएको छ नि त, अन्न, पानी, हावा त्यो माटोले दिएको छ नि त। तपाईँ चर्न जहाँ पनि जानुहोस्, तपाईँ कमाउन अथवा चाहिँ अवसर लिन जहाँ पनि जानुहोस्, तर चाहिँ आफ्नो माटोलाई चाहिँ नबिर्सनुहोस्। म त्यो अनुरोध गर्न चाहन्छु, किनभने परिस्थितिले तपाईँ विदेशिनु भयो, तर चाहिँ मनस्थितिले तपाईँ स्वदेशमै बस्न पनि सक्नुहुन्छ नि त, होइन?
पक्कै पनि।
मनस्थितिले तपाईँले चाहिँ नेपालमै बस्नुहोस्, केही कर्म गर्नुहोस्, नेपालमा बस्ने व्यक्तिहरूलाई चाहिँ उत्प्रेरित गर्नुहोस्। तपाईँ बस्न सक्नु भएन, शिवप्रसाद भुषाल यहाँ बसेर चाहिँ गौरीबारी रिसोर्टबाट चाहिँ सेवा गर्दै जाँदाखेरि तपाईँले शिवप्रसाद भुषाललाई तपाईँले ग्रेट गर्नुभएको छ है भन्नुभयो भने तपाईँले पैसा दिनु पर्दैन, होइन? त्यस्ता कतिपय क्षेत्रहरू छन्, त्यहाँ तपाईँहरूले चाहिँ तपाईँको बोली, तपाईँको थोरै श्रमको अथवा चाहिँ अर्थ जोडिदिनु भयो भने तपाईँ नेपालमै हुनुहुन्छ कि विदेशमा भए पनि। तपाईँले आफ्नो जन्मभूमिप्रति अथवा आफ्नो मातृत्वप्रति इमान्दारिता देखाएको ठहरिन्छ। त्यसले गर्दाखेरि चाहिँ विदेशी भएको छ, यो सधैँ रहँदैन, किनभने चराहरू उड्छन् रुखबाट, चरेर आउँछन् बेलुका भएपछि, होइन? कम्तीमा मेरो दृष्टिकोणले चाहिँ मर्नको लागि चाहिँ हाम्रो आफ्नै देशमा आफ्नै माटोमा मर्न पाइयो भने गेम बराबर हुन्छ। किनभने हामीले जति सास तान्छौँ त्यति सास फाल्नुपर्छ। हामी जहाँबाट जन्मेका हौँ त्यहीँ आएर मऱ्यो भने त बराबर भयो नि त, होइन?
बल्ल सफल भयो,
पसिना चुडाउनु त जहाँ पनि भयो, सुन्दर यो संसारै हाम्रो सम्पत्ति हो।
जहाँ पनि पाइयो।
म यो भन्दिनँ कि बाहिर जानु हुँदैन, हाम्रो लागि यो संसार पुरै अवसरको क्षेत्र हो नि त। वहाँ गएर देख्ने, ए यस्तो रहेछ, उस्तो रहेछ, यसरी गर्नुपर्ने रहेछ भनेपछि त आयामिक, बहुआयामिक हुनु पर्यो। हिजो तपाईँ एउटा फ्यामिलीको चाहिँ मेम्बर मात्रै हुनुहुन्थ्यो भने अब चाहिँ बाहिर गएपछि चाहिँ एउटा धेरै फ्यामिलीको मेम्बर हुनुभयो नि त। त्यहाँ एउटा साथी चिनिएला विदेशी, जसले तपाईँलाई भावनात्मक हिसाबले माया गर्ला, त्यो आफ्नो दाईभन्दा नि नजिकको हुनसक्छ। उसलाई चाहिँ तपाईँले रेस्पोन्स नगर्ने मैले भन्न सक्दिनँ, रेस्पोन्स गर्नुहोस्, तर रेस्पोन्स गर्दाखेरि यतातिर बिर्सिनु त भएन नि त। जसलाई तपाईँले दाई भन्नुहुन्छ, जसलाई तपाईँले भाइ भन्नुहुन्छ, जससित तपाईँ खेल्नुभयो, त्यस्ता व्यक्तिहरू, त्यस्ता आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यस्ता सङ्घ संस्थाहरू जसलाई तपाईँले चाहिँ बाहिरै बसेर पनि एउटा चाहिँ योगदान गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँ बाहिर भए विदेशै भए पनि तपाईँ स्वदेशमै बसेको, तपाईँको अस्तित्वले काम गरिरहेको मानिन्छ। त्यसले गर्दाखेरि चाहिँ हरेक मानिसहरू जन्मिए, हरेक मानिसहरू मरे, त्यसको अर्थ के हो त भन्दाखेरि मलाई के लाग्छ भने हरेकले आफ्नो अस्तित्व बनाएर जान सक्यो भने त्यो मानिसको जीवन सफल हुन्छ कि। शोभाखर अधिकारी भन्ने व्यक्ति मऱ्यो भने मेरो बारेमा कोही व्यक्तिहरूले चाहिँ शोभाखर अधिकारी भन्ने यस्तो व्यक्ति थियो, शैक्षिक व्यक्ति थियो, कहिले पनि आफू यो सेक्टरमा लाग्थ्यो, अनि तपाईँ पनि यसरी लाग्नुहोस् न, उसले सम्भावनाका ठाउँहरू देखाउँथ्यो भनेर कसैले म मरिसकेपछि पनि भनिदिए भने त म उसको हृदयमा बाँचेको छु नि त, होइन? जसले गर्दाखेरि चाहिँ अहिले कतिपय मलाई चाहिँ अनुसरण गर्ने व्यक्तित्वहरूले के भन्नुहुन्छ भने मैले त तपाईँले भनेको मानेको, तर मेरो आज सेयरको भ्यालु यति भयो, होइन? मेरो विद्यार्थीहरूलाई मैले सेयरमा आइपिओ भर्नलाई भन्छु, होइन? अनि कतिपय नजिकको साथीहरूलाई यसमा यस्तो अवसर छ है, किनभने त्यो अवसर मैले बाँडिदिँदै गर्दा, सूचना दिँदाखेरि म गरिब हुन्न नि त, म धनी हुन्छु के त। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ आफ्नै आमा बुवाले नजन्माएका धेरै दाजुभाइ बनाउनु पाउँछु नि त, बुझ्नुभयो। अनि म अझै सफलताको दायरा त के हुन्छ, बढ्दै जान्छ।
पक्कै पनि
मैले अरूलाई गरेँ भने डेफिनेटली उसले चाहिँ पछि मलाई गर्दैन त, मैले भन्न नपरिकन उसले चाहिँ गरेको हुन्छ। त्यो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने जो पनि दाईहरू, जो पनि भाइहरू, जो पनि दिदीहरू, जो पनि बहिनीहरू विदेशमा हुनुहुन्छ, सोचाइको हिसाबले चाहिँ सकारात्मक बन्नुहोस्। तपाईँ जहाँनिर हुनुहुन्छ, तपाईँको कर्मले जसरी डोरायो त्यसलाई चाहिँ एकदम निपुणताका साथ गर्नुहोस्। तपाईँको जीवन सुखमय हुन्छ, तपाईँको जीवन उत्सवमय हुन्छ। जब तपाईँ उत्सवमय अवस्थामा बस्नुहुन्छ, तपाईँको घर स्वर्ग हुन्छ। जब तपाईँको घर स्वर्ग हुन्छ, समाज स्वर्ग हुन्छ, राष्ट्र स्वर्ग हुन्छ, होइन? त्यो भएको हुनाले जीवनको सफलताको लागि यो सकारात्मक माइन्डसेट चाहिँ हामीले सिकेको यो जेसिस अभियान, सामाजिक क्षेत्रहरू, त्यसले चाहिँ उ गर्छ। त्यसले भनिन्छ नि मानवीय सेवा नै जीवनको सर्वोच्च कार्य।
सर्वोत्तम कार्य हो। पक्कै पनि मानवीय सेवामा हामी समर्पित छौँ र यो समर्पण अझै अगाडि बढ्दै जानेछ। र शोभाखर सर, हजुरको बुझाइमा यो युवाहरूले राजनीतिलाई चाहिँ कसरी लिनुपर्छ अथवा पर्ने थियो, कसरी लिइरहेको अवस्था छ?
हजुर हजुर। अब युवाहरू विशेष गरेर राजनीति भनिसकेपछि अलिकति नकारात्मक अथवा चाहिँ हामीले सकिँदैन कि होइन भन्ने खालको चाहिँ अवस्था छ। अब वास्तवमा मेरो अनुभवले भन्दाखेरि युवाहरूमा त्यो विचार आउनु भनेको मलाई नकारात्मक चाहिँ लाग्दैन। पहिलो कुरो राजनीति गर्नको लागि पनि राजनीतिक बुझ्न जरुरी हुन्छ होइन। त्यो बुझ्नलाई सबैलाई चाहिँ अवसर छ, बुझ्न फरक पर्दैन। तर युवाहरूले चाहिँ राजनीतिलाई बुझ्न नै हुँदैन भन्ने खालको चाहिँ आफ्नो कर्म गर्दा नि बुझ्न सकिन्छ नि त, के हो सही के हो गलत त बुझ्न सकिन्छ नि त।
पक्कै पनि
त्यो भएको हुनाले बुझ्न सकियो र अनि त्यहाँबाट सकारात्मक अथवा राम्रो राजनीतिलाई हामीले चाहिँ राम्रो हो भन्नु पनि चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा योगदान गर्नु हो। त्यसले गर्दाखेरि चाहिँ जहाँसम्म युवाहरूको राजनीतिमा चाहिँ सहभागिताको कुरा छ, अब हामी पनि युवा हो होइन, एक हिसाबले चाहिँ आफूलाई चाहिँ पहिला आफ्नो परिस्थिति बनाउनु पर्यो होइन। राजनीतिमा लाग्नको लागि म चाहिँ अब हजुरलाई थाहा छ, म राजनीतिक बन्दीको रूपमा 3 वर्ष मैले बिताएँ। बिताएर आइसकेपछि ममा चाहिँ देश परिवर्तन गर्ने हुटहुटी चाहिँ धेरै भएको युवा हो। तर देश परिवर्तन गर्नको लागि आफ्नो अवस्था पनि हुनुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो एकाडेमिक, आफ्नो चाहिँ इकोनोमिक होइन, आफ्नो सोसल अवस्था सिचुएसनलाई चाहिँ हामीले चाहिँ बलियो बनाएपछि र बल्ल हामीले चाहिँ त्यो राजनीतिलाई बुझ्न सकिँदो रहेछ होइन। नत्र भने चाहिँ हामीले चाहिँ धेरै कुराहरू बुझ्न कम भएको हुन्छ। अनि त्यो बुझेर राजनीतिमा गइसकेपछि असफल हुने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अबको क्षेत्रमा अबका बिस्तारै एउटा सम्भावनाका क्षेत्रहरू पनि आइरहेका छन्, सधैँ समय उस्तै हुँदैन होइन। त्यसले गर्दा चाहिँ बिस्तारै राजनीतिमा चाहिँ युवाहरूको चाहिँ सोचाइ, एउटा उपस्थिति र एउटा पहलहरू चाहिँ बढिरहेको छ। र विशेष गरेर चाहिँ अब राजनीतिक क्षेत्रहरूले पनि एउटा युवाहरूलाई चाहिँ, युवाहरू जहिले पनि ज्ञानको भोका हुन्छन् होइन। ज्ञान र अनि त्यहाँबाट एउटा चाहिँ उनीहरूलाई काम दियो भने उनीहरू चाहिँ कुलततिर लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ एउटा सकारात्मक तरिकाले चाहिँ एउटा चाहिँ समाजलाई रूपान्तरण गर्नको लागि नेतृत्व अवश्य चाहिन्छ। त्यो नेतृत्व गर्ने भनेको राजनीतिक क्षेत्रले नै हो होइन। त्यो भइसकेपछि यो राजनीतिक क्षेत्रलाई सफा बनाउनको लागि युवाहरूको पहल, युवाहरूको सचेतना एउटा चाहिँ धेरै जरुरी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ युवाहरूले चाहिँ बिस्तारै अब कतिपय सुनिन्छ मिसन 84 भनेको सुनिन्छ होइन। अब यसलाई हामीले सकारात्मक रूपमा लियौँ। राजनीतिक रूपमा चाहिँ युवाहरूले चाहिँ हामीले पनि किन नगर्ने, एउटा चाहिँ सोसल मिडियाको थ्रुबाट चाहिँ आफूले मैले नि गर्न सक्छु भन्ने हिम्मत बढेको छ। त्यो भएको हुनाले राम्ररी राजनीतिक रूपमा युवाहरूले चाहिँ धेरै योगदान गर्न सक्छन्, यो देखिएको छ।
आजको आवश्यकता हो।
जरुर।
तर सामाजिक सञ्जाल सबैभन्दा बढी युवाले प्रयोग गरिरहेका छन्। सामाजिक सञ्जालमा गएर यदि राजनीतिक विषयवस्तुमा हेर्ने हो भने त्यो हेर्न लायकै देखिँदैन। किन यस्तो भयो? युवाहरूको माइन्डसेट किन त्यस्तो छ?
यसमा चाहिँ मैले विशेष गरेर त्यही वैदेशिक रूप रोजगारीमा रहने युवाहरूको चाहिँ बढी भूमिका म त देख्छु होइन।
उहाँहरू चाहिँ के हुनुहुन्छ, काम गर्नुहुन्छ, काम गरिसकेपछि अब आफ्नो देशको बारेमा समाचार सुन्नुहुन्छ, समाचार सुनेपछि चित्त बुझ्दैन, अनि चित्त नबुझेपछि उहाँहरूले चाहिँ एउटा आक्रोश व्यक्त गर्नुहुन्छ होइन। एक हिसाबले चाहिँ गत चाहिँ आम चुनावमा पनि त्यसको रिफ्लेक्सन हामीले देख्यौँ, त्यो युवाहरूको फ्रस्ट्रेसन। अब त्यो हिसाबले चाहिँ के छ त भन्दा युवाहरूमा चाहिँ हामीले यसलाई चाहिँ अलिकति सकारात्मक रूपमा, जस्तै युवा विदेशमा भए पनि उहाँहरूले चाहिँ राजनीतिक रूपमा हस्तक्षेप गर्नुभयो नि त, तपाईँलाई याद छ, उहाँहरूले बुवा आमाहरूलाई फोन गरेर अबको चाहिँ राजनीतिमा तपाईँ यतातिर लाग्नुपर्छ है भनेको सुन्यो नि। भनेको चाहिँ राम्रो अथवा चाहिँ हाम्रो होइन कि राम्रो नेतृत्वलाई छान्नुभयो भने देशले रूपान्तरण गर्न सक्छ भनेर उहाँहरूले चाहिँ सकारात्मक रूपमा चाहिँ हस्तक्षेप गरेको पनि देखिन्छ। तर चाहिँ केही युवाहरू फेरि गाली गलोजमा नै रमाएको पनि देखिन्छ। एउटा कुरो के रहेछ भने गाली गर्नको लागि कुनै तालिम लिन जरुरी छैन, होइन, रिसाउनको लागि पनि कुनै विद्यालय जानै जरुरी छैन।
छैन,
अब यो अटोमेटिक अथवा चाहिँ नकारात्मक विचारद्वारा गाइडेड भएका व्यक्तिहरू संसारमा धेरै नै हुन्छ होइन। त्यसले ती कुराहरूमा हामीले चाहिँ कतिपय कुराहरूलाई नजरअन्दाज गरेर, तर चाहिँ के हो त भन्दा यो यसको परिणाम, यसको कारण चाहिँ के हो त, परिणाम किन आयो त भन्दाखेरि चाहिँ नेतृत्वले सोचे अनुसार अथवा भने अनुसार कार्य नगर्दाखेरिको चाहिँ फ्रस्ट्रेसन हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि आशा गरौँ कोही नेतृत्व आउला।
तपाईँ हामीबाटै सुरु गर्ने हो कि?
तपाईँ हामीले हस्तक्षेप अथवा पहल यो पनि सुरुवात हो। हामीले यो चर्चा गरिरहेछौँ नि, यो पनि बिगिनिङ हो नि, यो पनि सुरुवात हो।
अभियसली
यसको यो एउटा लाइन कसैले महसुस गर्यो, उहाँ पनि त नेतृत्वमा आउन सक्नुहुन्छ, हामी पनि नेतृत्वमा त छौँ नि होइन।
सक्नुहुन्छ।
होला राजनीतिक रूपमा चाहिँ अब चुनावमा होमिएको नहोला, तर पनि हामीले के राजनीति गरिरहेको छैनौँ? हामीले सकारात्मक रूपान्तरणको लागि के धक्का दिइरहेका छैनौँ? जरुर छौँ होइन, भूमिका फरक हो। अब आवश्यकता महसुस भयो भने त्यो पनि हुनसक्छ होइन।
यहाँ एउटा चाहिँ कुशल प्रशिक्षक पनि हुनुहुन्छ, धेरै ठाउँमा गएर प्रशिक्षण पनि गरिरहनु भएको छ।
हजुर हजुर।
यो प्रशिक्षणको यात्रामा चाहिँ घुमिन कसरी मन लाग्यो हजुरलाई?
मलाई चाहिँ यो पहिलो कुरो ज्ञानको भोको अथवा ज्ञानबाट चाहिँ जुन रोमाञ्चित हुने मेरो विशेषता छ। मलाई चाहिँ नयाँ नयाँ कुराहरू सिक्न अनि सिकेको कुरा सिकाउन त मन लाग्छ। किनभने कोही व्यक्तिहरू सिक्छन्, अरूले जान्छन् कि बुझ्छन् कि भनेर चाहिँ बताउँदैनन्। तर म चाहिँ हरेक सिकेको कुराहरू तुरुन्तै कहिले न कसलाई भनेर अनि त्यहाँबाट चाहिँ म मात्रै लाभान्वित हुन्न कि अरूलाई पनि लाभान्वित गराउँछु। म जेसिसमा जाँदाखेरि मैले 4जना व्यक्तिलाई लिएर गएको, म र जेसिस मेम्बर अनि म सँगसँगै 4जना। अहिले ती 4जना व्यक्तित्वहरू अहिले पनि एउटा लिडरसिपमा हुनुहुन्छ। उहाँहरूले चाहिँ के भन्छन्, धेरै व्यक्तिहरूले चाहिँ अवसरहरूमा चाहिँ सँगसँगै लिएर कम हिँड्छन्, तर तपाईँले चाहिँ अवसरहरूमा चाहिँ हामीलाई चाहिँ अवसर एउटा चाहिँ खुलाइदिनु भयो भन्नुहुन्छ कि। त्यो दृष्टिकोणले चाहिँ अनि अगाडि बढ्दै जाँदाखेरि अनि मैले प्रशिक्षकको तालिम लिँदै गर्दाखेरि अनि तालिम लिएको कुराहरू बिस्तारै हस्तान्तरण गर्दै जाँदाखेरि एउटा प्रशिक्षकको रूपमा चाहिँ एउटा प्रशिक्षित हुने चाहिँ अवसर भयो। त्यसपछि चाहिँ अब शैक्षिक क्षेत्रमा नि काम गरेको होइन। शैक्षिक क्षेत्रमा काम गरेपछि अटोमेटिक सर भइयो। सर भएपछि सर के हो भन्दाखेरि चाहिँ सही कुरा त बताउनु पऱ्यो नि त।
पर्यो
सही कुरा बताउनुको लागि आफूले जानेको त हुनु पऱ्यो नि त। अनि त्यो भइसकेपछि बिस्तारै अब मेरो क्षेत्र पनि यही रहेछ, किनभने भगवान्ले दिएको केही क्षेत्रहरू हुन्छन्, त्यो क्षेत्रलाई तपाईँले पत्ता लगाएर हिँड्नुभयो भने तपाईँ असफल हुनुहुन्न। किनभने कर्मको एउटा निश्चित दायरा हुन्छ। जस्तै यो जीवनमा म पाइलट चाहेर पनि बन्न सक्दिनँ, तर एउटा प्रशिक्षकको पाइलट त बन्न सक्छु नि त होइन।
अभियसली
म जीवनमा डाक्टर बन्न सक्दिनँ, तर फिलोसोफीको डाक्टर त बन्न सक्छु नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो क्षेत्र एकदमै विशाल छ। हेर्नुहोस्,
बडीको अपरेसन गर्न नसकिएला तर ब्रेनको अपरेसन गर्न सकिने।
जरुर जरुर हो,
साह्रै राम्रो, साह्रै राम्रो।
यो गर्न सकिन्छ। त्यसले गर्दाखेरि अनि के लाग्छ भने जीवन भनेको यस्तै रहेछ। त्यस्तो साधु पनि कोही छैन जो धर्मै धर्म गरेको होस्। उसले पनि हिँड्दा गर्दा कमिला टेकेर हत्या गरेको हुन्छ, ऊ पनि अपराधी भयो थोरो सानो अपराधी त भएन, कसैले थाहा नपाउने अपराधी त भएन।
भयो त भयो,
त्यस्तो अपराधी पनि जो छैन धर्मै नगरेको नहोस्, एउटा अपराधीले पनि कहीँ न कहीँ थोरै न थोरै धर्म त गरेको हुन्छ। भनेपछि जीवन भनेको यस्तै हो, सुख दुःख, धर्म पाप, होइन, सफलता असफलता, सबै कुराहरू धेरै कुरा तपाईँको देखिन्छ के त नदेखेका कुराहरू पनि हुन्छन् जीवनमा, होइन।
बढी केमा फोकस हुने भन्ने कुराले चाहिँ अर्थ राख्छ।
तर चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ सुन्दर पक्षले धेरै अब नेतृत्व गर्न सकियो भने, सिँगार्न सकियो भने जीवन चाहिँ एउटा उत्सवमय बन्छ, अवसर।
सिँगार्न सकियो भने उत्सवमय बन्छ, अवसरै अवसरहरू सिर्जना हुन्छन्, राम्रा मान्छेहरूको वरिपरि बस्न पाइन्छ।
हजुर हजुर
साह्रै राम्रो। हजुरको जीवनमा यहाँसम्म आइरहँदाखेरि ठ्याक्कै मेरा जीवनका यी आदर्श व्यक्तित्वको कारणले गर्दा म यहाँ छु भन्ने कुनै त्यस्तो?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने मैले 9 कक्षामा पढ्दाखेरि मेरो जीवनलाई धक्का दिने कतिपय धक्काहरू सकारात्मक हुन्छन्, कतिपय धक्काहरू नकारात्मक हुन्छन्। मेरो एकजना गणितको शिक्षक हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो परीक्षामा बिग्रिएको कुरा बताएर, क्लासमै बताएर एक हिसाबले चाहिँ मलाई त्यो बेला इन्सल्ट गरे जस्तो भयो है। एलसिएम लिन नसक्ने मान्छे गणितको चाहिँ के अरे इच्छा दिने गणित किन लिन पर्यो, ओपिटी म्याथ भनेर उहाँले भन्नुभयो। अनि मलाई चाहिँ कस्तो भयो भने मैले एलसिएम लिन बिर्सेरहेछु। अनि त्यहाँबाट मलाई चाहिँ के भयो भने त्यसले चाहिँ यस्तो बनाइदियो कि, यस्तो अवसर बनाइदियो कि म चाहिँ म्याथमा चाहिँ अर्कोचोटिको इक्जाममा चाहिँ 99% लिएर आएँ। हेर्नुहोस्, उहाँको त्यो बोली अनि उहाँको चाहिँ त्यो प्रेरणाले मलाई चाहिँ एउटा अब्बल बनाउनको लागि भूमिका खेल्यो। मेरो गणितको एकजना शिक्षक हुनुहुन्छ सूर्यप्रसाद शर्मा सर, मलाई चाहिँ कलेजमा भेट्न पनि आउनुभयो, मैले उहाँलाई पनि बेला बेला पछ्याइरहेको हुन्छु, म उहाँलाई कहिले बिर्सिन सक्दिनँ। अनि जेसिसको हिसाबले मेरो जगत बहादुर पोखरेल मेरो आदर्श व्यक्ति हुनुहुन्छ। उहाँले मलाई चाहिँ कहिले कतिपय नाताहरू यस्ता हुँदो रहेछन् हेर्नु, त्यो आफ्नै दाजुभाइभन्दा पनि घनिष्ठ नाता हुन्छ है। सुखमा अटोमेटिकली, दुःखमा पनि कहाँ कहाँबाट त्यस्तो चाहिँ सम्बन्धले चाहिँ ढपक्क ढाकिदिँदाखेरि होइन, त्यो अब त्यस्तै गरेर चाहिँ सुदीप सिंह अधिकारी, जसलाई मैले चाहिँ जेसी जीवनमा चाहिँ एउटा अब्बल अभिभावकको रूपमा प्राप्त गरेको छु। यस्ता अब हजुर पनि मेरो चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँसित धेरै सहकार्य गरियो माडी जेसिसमा। यहाँहरूले चाहिँ धेरै अब तालिम भन्ने बित्तिकै यहाँबाट दौडेर आफ्नो गाडी घोडा लिएर, त्यो प्रेम हो होइन। यस्ता मैले धेरै नेपालभरि त्यस्ता व्यक्तित्वहरू र व्यावसायिक हिसाबले पनि प्राप्त गरेको छु। अब यहाँ धेरैको सबैको नाम लिनु त गाह्रो होला, तर पनि अब मैले झापातिर सम्झिँदाखेरि सुभाष चन्द्र भट्टराई दाईलाई मैले सम्झिन चाहन्छु होइन। त्यस्तै धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म सबैलाई, किनभने म मात्रै होइन, ती व्यक्तिहरूको चाहिँ बोली, ती व्यक्तिहरूको माया, ती व्यक्तिहरूको प्रेम, कहिलेकाहीँ गाली, यी सबैको कारणले म हो। मेरो बुवा आमा होइन, जसले चाहिँ परिवार, जसले मलाई चाहिँ यो प्रेरणा चाहिँ हरेक समय उत्साहित बनाउने खालको तरिकाले चाहिँ दिइरहनु भएको छ।
परिवार।
म सबै मेरो चाहिँ अग्रजहरू जसले चाहिँ मलाई चाहिँ माइन्डसेटलाई काबिलियत बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभयो। किनभने जब माइन्डसेट बिग्रिन्छ त्यो मानिसको सफलता सम्भव हुँदैन, उसको जीवन सुन्दर हुँदै हुँदैन। त्यो कारणले माइन्डसेटलाई चाहिँ कायम गर्नको लागि शिक्षक, अग्रजहरू, परिवारहरू होइन, त्यो सबैको भूमिका हुन्छ। एउटा व्यक्ति अगाडि बढ्नको लागि चाहिँ परिवार, समाज अथवा त्यसको धेरै ठुलो भूमिका हुन्छ। एउटा व्यक्ति चाहिँ घर जाँदाखेरि चाहिँ अरू व्यक्तिहरू चाहिँ ले गुनासो देखाएनन्, आफ्ना समस्याहरू समाधान गरे भने त्यो व्यक्तिलाई त अगाडि बढ्ने मार्ग प्रशस्त भयो नि त। घर जाँदाखेरि टाउको दुखेछ, यस्तो भएछ, उस्तो भएछ, समस्यै समस्या देखाइदियो भने त त्यो व्यक्ति अगाडि बढ्न सक्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ सबै व्यक्तिहरू, मेरो छोराछोरी पनि मेरो चाहिँ मैले चाहिँ रेस्पेक्ट गर्छु, किनभने कुनै बेला पनि मैले चाहिँ उनीहरूको कारणले समस्या भोग्नु परेन, जसले गर्दाखेरि चाहिँ मेरो अगाडि जाने बाटोहरू रोकियोस्। त्यसले गर्दा म सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
आज हामी यो अत्यन्तै व्यस्त युगमा छौँ है।
हजुर
मान्छेले यो व्यस्त युगमा एउटा मात्रै काम, कार्यकुशलता हृदयदेखिबाट गर्नको लागि पनि एकदमै गाह्रो भइरहेको अवस्था छ।
हजुर
यसका बावजुद पनि आज शोभाखर अधिकारीले बिमा क्षेत्रमा स्टार हुनुहुन्छ, शैक्षिक क्षेत्रमा स्टार हुनुहुन्छ, सामाजिक क्षेत्रमा स्टार हुनुहुन्छ, सेयरमा त्यत्तिकै अगाडि हुनुहुन्छ, फेरि हाइड्रो क्षेत्रमा पनि यहाँको लगानी छ।
हजुर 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 हजुर।
यी सबै कुरालाई कसरी म्यानेज गरेर यहाँ अगाडि बढिरहनु भएको छ र यी मध्येमा फेरि तपाईँलाई सबैभन्दा रोल मोडल कुन लाग्छ?
धन्यवाद शिव सर। अब कर्म, सबै कर्महरूले मलाई चाहिँ त्यसको रस दिएर मेरो जीवन एउटा चाहिँ यो खालको बनेको छ। आज शोभाखर भन्ने एउटा ब्रान्ड अथवा एउटा चाहिँ नाम बनेको छ होइन। त्यो हिसाबले मलाई चाहिँ मेरो कर्मको हिसाबले चाहिँ मैले आमा चाहिँ अब सप्तगण्डकी क्याम्पसको एउटा धरातललाई भन्छु, किनभने उसले मलाई चाहिँ पहिलो कर्म दिएर एउटा चाहिँ एउटा व्यक्तिलाई, शोभाखरलाई व्यक्तित्व बनाउनको लागि, सामाजिक बनाउनको लागि ठुलो भूमिका भयो। र त्यसपछि एलआइसी नेपाल, जो चाहिँ म त्यहाँको सुरुवातमा बिमित भएर छिरेँ, त्यसपछि अभिकर्ता बनेँ, त्यसपछि एजेन्सी म्यानेजर बनेँ, अहिले म त्यो कम्पनीको लगानीकर्ता पनि हो। अनि म चाहिँ अब त्यसपछि सेयर क्षेत्रहरूको सेकेन्डरी क्षेत्रहरूमा मैले चाहिँ ट्रेड गर्ने काम गर्छु। कतिपय एउटा दीर्घकालीन हिसाबले लगानी गर्छु, कतिपय अल्पकालीन हिसाबले लगानी गर्छु। र यो समाजसेवामा मलाई चाहिँ रुचि छ, किनभने यो सामाजिक मानिस हो। सामाजिक मानिस भइसकेपछि परिवार, समाज एउटा परिवार हो। यी परिवारलाई चाहिँ हामीले उपयुक्त समय दिनुपर्छ, बल्ल न्याय हुन्छ भन्ने चाहिँ लाग्छ। त्यो हिसाबले चाहिँ समय व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीले चाहिँ समय व्यवस्थापनको तालिम पनि लिन्छौँ। हामी दिनभरि एउटै कुराकानीमा चाहिँ अथवा एउटै काममा इन्भल्भ हुन नि सकिन्छ, तर सबैतिर गएर चाहिँ त्यसलाई चाहिँ न्याय गर्न नि सकिन्छ। त्यो हिसाबले चाहिँ एउटा कर्म गर्नको लागि धेरै अवसरहरू हुन्छन्। ती अवसरहरूको चाहिँ आफूलाई चाहिँ तोकिएका कर्महरू चाहिँ निपुणताका साथ गर्नको लागि चाहिँ मलाई चाहिँ समय पर्याप्त बनाएको छु, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ सन्तुष्टि नै हुन्छ।
यो समय व्यवस्थापन गर्नको लागि चाहिँ खास कहाँबाट सिक्नुभयो?
मैले यो जेसिसबाटै सिकेको हो। यो जेसिसमा एउटा समय व्यवस्थापन तालिम थियो होइन। हामी धेरै कुराहरू चाहिँ पहिलो कुरो डरबाट नै आफूलाई सिकाइबाट पछि पराउँदो रहेछौँ, सकिँदैन सकिँदैन भन्ने हुँदो रहेछ। तर जब हामी सक्छौँ भनेर चाहिँ अगाडि बढ्छौँ नि, एउटा दिनमा हजुरले भने जस्तै लाखौँ सेकेन्डहरू छन् होइन, त्यस्तै थुप्रै मिनेटहरू, थुप्रै घन्टाहरू होइन, एउटा दिनमा 24 घन्टामा रहेका छन्। यी हरेक पलहरूको चाहिँ आफ्नै आफ्नै भूमिका छ। जस्तै बिहानको सेकेन्डको महत्त्व, बेलुकाको सेकेन्डको महत्त्व होइन। अब समयअनुसार ती सेकेन्ड त सेकेन्डै हो नि, घन्टा त घन्टा नै हो नि, तर त्यसको चाहिँ भ्यालु के छ त महत्त्वपूर्ण।
घन्टा नै हो,
अब आराम गर्दाको सेकेन्डको महत्त्व हेर्नुहोस् त, सबैको आफ्नो आफ्नो भूमिका छ नि। समय पनि त्यस्तै तरिकाले बनेको छ, बहुआयामिक तरिकाले समय बनेको छ होइन। अब त्यो भएको हुनाले जीवनलाई पनि त्यसरी नै रूपान्तरण गर्न सकियो भने समय व्यवस्थापन आफै हुन्छ। पहिलो कुरो त योजना हुनु जरुरी छ। योजना अनुसार चाहिँ काम गर्न तत्परता हुनु जरुरी छ। काम गरिसकेपछि त्यसको रिभ्यू अथवा पुनर्अवलोकन, पुनर्मूल्याङ्कन हुनु जरुरी छ। त्यसपछि आज एउटा खालको चाहिँ त अभ्यास गर्नुभयो, भोलि त्यही अभ्यासलाई निकाल्दै जानुभयो, होइन यस्तो हुँदो रहेछ भन्नुभयो, परिष्कृत बनाउँदै बनाउँदै सुन्दरता आफैले बनाउने हो। कुनै चाहिँ तपाईँसित र मेटेरियल अथवा एउटा फलाम पाउनुभयो, त्यसलाई हतियार बनाउनु छ भने दिनदिनै एउटा चाहिँ उसमा चाहिँ रगटेपछि त त्यसले चाहिँ सेप त लिन्छ होइन।
लिन्छ, पक्कै पनि लिन्छ।
हजुर
र हामी कार्यक्रम कर्मका कुरामा छौँ र यहाँको बुझाइमा कर्म एउटै शब्दमा भन्दा कर्म भनेको के रहेछ?
हजुर। अब भागवत गीताले भनेअनुसार कर्म एउटा व्यक्तिको लागि चाहिँ महत्त्वपूर्ण औजार हो, जुन औजारले एउटा सुन्दर एउटा कृति निर्माण गर्न सक्छ होइन, सुन्दर एउटा चाहिँ सिर्जना बनाउन सक्छ। तपाईँले हेर्नुभएको यो अगाडि वरिपरिको वातावरणको चाहिँ यो सुन्दरता यदि मानिसको कर्म नभएको भए सम्भव थिएन होइन। अहिले भर्खरै यहाँ मैले देखेँ भँगेराहरू आएर चरिरहेका थिए। त्यो भँगेराहरू आएर चर्नको लागि कसले त्यहाँ कर्म गरेको थियो भन्दा शिवप्रसाद भुषालले त्यहाँ चारो दिनुभएको थियो र उनीहरू आएर चरे। उनीहरू चरेको देखेर हामी एकछिन खुसी हुन पाइयो। पेट उसको भोको पेट उसको शान्त भयो, खुसी हामीलाई लाग्यो। हेर्नुहोस् त, एउटा कर्मले के गराउँदो रहेछ भने संसारको वरिपरिको इन्भाइरोमेन्टलाई प्युरिफाई गराउन र सुन्दर बनाउनको लागि भूमिका खेल्छ। त्यो भएको हुनाले म के कर्मको परिभाषा कसरी दिन चाहन्छु भने कर्म एउटा यस्तो अवसर हो जसले तपाईँको जीवनलाई सुन्दर कलाको रूपमा व्यक्त गर्न सक्छ।
पक्कै पनि कर्मले नै नाम तय गर्छ, कर्मले नै जीवन तय गर्छ, कर्मले नै जीवनको अर्थ तय गर्छ भनेर भन्ने गरिन्छ।
हजुर हजुर हजुर
र आज हामी कार्यक्रम कर्मको कुराको यो महत्त्वपूर्ण क्षणमा छौँ।
हजुर
यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, जीवनका अनुभवहरू र यहाँको सिकाइ, यहाँको भोगाई हामी माझ राखिदिनु भयो। कार्यक्रम कर्मका कुराको टिम यहाँप्रति अत्यन्तै आभारी छौँ।
हजुर।
हामी पर्दासँगै र पर्दा पछाडि पनि सँगै रहनेछौँ भन्ने विश्वास राख्दै हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद शिव सर। वास्तवमा गैरीबारी रिसोर्ट प्रालीको यो आँगनमा जुन तपाईँको विचारले सिन्चित गरेको छ नि, एक हिसाबले हेर्दाखेरि चाहिँ सौराहा बजारको एउटा घना बस्ती अथवा बजारबाट चाहिँ छुट्टै एउटा गाउँ जस्तो ठाउँमा सर एउटा चाहिँ ट्राभल गर्दै आएर अनि त्यहाँबाट चाहिँ एउटा कम्पाउन्डभित्र एउटा राम्रो भोजनको ग्रहण सँगसँगै एउटा आराम गर्ने एउटा जुन स्थल छ, तपाईँले यसलाई चाहिँ विचारलाई चाहिँ शीतलता प्रदान गर्ने, विचारलाई एउटा चाहिँ आकार दिने होइन, यो सोसल मिडियाको अथवा चाहिँ यो सूचना सञ्चारको क्षेत्रमा पनि एउटा चाहिँ कर्मका कुरा भनेर जुन जोड्नु भएको छ नि, बस वास्तवमा मलाई अत्यन्तै मजा लागेको छ। म यहाँनिर तपाईँले मलाई यहाँ बोलाउने पात्रको रूपमा बनाउनु भयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
पक्कै पनि हजुरसँग जोडिन पाउँदा र आफ्ना विचारहरू साट्न पाउँदा मैले पनि आफूलाई अत्यन्तै आभारी महसुस गरिरहेको छु र यहाँको यो समय र साथको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने बिदा हुन्छु।
हजुर हजुर हजुर,
नमस्कार।
नमस्कार, हस्, धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै विशेष कार्यक्रमहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।